कर्णाली प्रदेशको राजधानी बिरेन्द्रनगरलाई सुन्दर नगर बनाउनका लागि सरसफाई ऐन तथा कार्यविधि कार्यान्वयनलाई निजी क्षेत्रले तीव्रता दिने भएका छन्। दिगो आर्थिक विकासका लागि समृद्ध निजी क्षेत्र भन्ने मूल नाराका साथ सुर्खेत उद्योग वाणिज्य संघले बिरेन्द्रनगरमा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै ऐनलाई कार्यान्वयनलाई निजी क्षेत्रले पनि तीव्रता दिने भएको बताएका छन्। नगरलाई सफा राख्नका लागि नगरवासीमै सक्षम हुनुपर्ने सुर्खेत उद्योग वाणिज्य संघका अध्यक्ष धनबहादुर रावतले बताउनु भएको छ। आफ्नै घरबाट निस्किएको फोहोर आफै व्यवस्थापन गर्नुपर्ने, यदि फोहोर व्यवस्थापन नगरेमा ऐन तथा कार्यविधि अनुसार कानुनी भागीदार बन्नुपर्ने उहाँको भनाइ छ।
यहाँहरूले आफआफ्नो क्षेत्रबाट, आफआफ्नो टोलबाट, टोल समितिहरूलाई पनि मैले अनुरोध गर्दछु कि टोल समितिहरू बैठक बसाएर आफ्ना वरपरका सहयोगहरू जतिलाई यहाँले सरसफाइको पाटो मा एकदम ध्यान दिनुहुनेछ र साथसाथै सड्ने खालका फोहोरहरू र नसड्ने खालका फोहोरहरूको अलग अलग व्यवस्थापन गरी अनि विसर्जन गर्न हुन यहाँहरूले ज्ञानमूलक समाचार पनि दिनुहुनेछ। र हाम्रो सुर्खेत उद्योग वाणिज्य सङ्घले आज राखेको कार्यक्रममा यही चाहिँ सम्पूर्ण यहाँको नगरवासीहरूलाई यो एउटा सुझावसहित, सल्लाहसहित र जनचेतनासहित आफआफ्नो घरबाट निस्किने फोहोरहरू आफआफूले व्यवस्थापन गरी यो चाहिँ कर्णाली प्रदेशको राजधानी बिरेन्द्रनगरलाई सफा, स्वच्छ र हराभरा बनाउने उद्देश्य र साथसाथै यहाँको मानवीय क्षति पनि घटाउने, जस्तै रोग, विभिन्न किसिमका जघन्य रोगहरू, अप्ठ्यारा रोगहरूलाई पनि हामीले यहाँबाट हटाउने सरसफाइको माध्यमबाट भन्ने पनि यो कार्यक्रमको उद्देश्य हो। र यदि हुँदाहुँदै पनि यो व्यवस्थापन हुन सकेन भने अब चाहिँ बिरेन्द्रनगर नगरपालिकाले समग्र हिसाबले कार्यविधि बनाएर अब उहाँहरूलाई दण्ड जरिवाना गरेर र पुलिस प्रशासन, जिल्ला प्रशासन कार्यालय सम्पूर्ण लगाएर यो सरसफाइको अभियान अगाडि जुट्नेछ।
यस्तै बिरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले जथाभावी रूपमा फोहोर फाल्ने र सुरक्षा लगायत थुप्रै कामका लागि महिनामा यस्तै बिरेन्द्रनगर नगरपालिकाका मेयर देवकुमार सुवेदीले जथाभावी फोहोर फाल्ने र सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै केही महिनामा नै सीसी क्यामेरा राखिने तयारी भइरहेको बताउनु भएको छ। बिरेन्द्रनगरका मुख्य मुख्य चोकहरूमा सीसी क्यामेरा राखिने योजना भएको र सोही अनुसार अब छिटै नै कार्यान्वयन गरिने प्रमुख सुवेदीले बताउनुभयो।
सेक्युरिटीका हिसाबले र फोहोरको चाहिँ मात्रात्मक हिसाबले र चाहिँ सामरिक अथवा के भने चाहिँ महत्त्वका हिसाबले, जस्तो मङ्गलगढी चोकलाई टार्गेट गर्न सकिएला, नेता चोक टार्गेट होला, बस पार्कको यो क्विनेट चोक होला, चाहिँ तपाईँको चाहिँ एमाले पार्टी कार्यालयको चोक होला, अथवा त्यो एरिया चाहिँ वीरेन्द्र चोकको पेरिफेरीमा रहला। यी टार्गेटेड एरियाहरूमा चाहिँ हामी त्यो राख्छौँ र जसले निश्चित दूरीको हिसाबले चाहिँ त्यसलाई कभर गर्न सक्छ भन्ने कुरा चाहिँ प्राविधिकहरूले चाहिँ भन्नुभएको छ र त्यसलाई हामीले त्यो तयारीमा चाहिँ हामी लागेको छौँ।
कार्यक्रममा सहभागीले नगरपालिकामा भएका समस्याहरूका बारेमा चासो व्यक्त गरेका थिए। पछिल्लो समयमा निकै समस्याहरूको रूपमा रहेको प्लास्टिक जन्य पदार्थ बढी प्रयोग हुनका साथै बढी प्रदूषित गराउन भएकाले यसलाई रोक्नुपर्ने सहभागीहरूको धारणा रहेको थियो।